आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम र रोजगारमा स्वागत छ। आज हामी भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकाबाट कार्यक्रम सञ्चालन गर्दैछौँ। नगरपालिकाको जिम्मेवारी, उत्तरदायित्व र जनता र नगरपालिका बीचको सम्बन्ध, नगरपालिकाका सेवाका बीचमा आज हामी अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। आजको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। ऐतिहासिक महत्त्व बोकेको चाँगुनारायण नगरपालिकामा टेलिभिजन कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आजको कार्यक्रम म सुरु गर्दैछु। कार्यक्रममा यस चाँगुनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख सोमप्रसाद मिश्रज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी हामीले चाँगुनारायण नगरपालिकामा जुन अहिले संविधानले जुन प्रत्याभूति गरेको छ, तीन तहको सरकार व्यवस्था गरेको छ, त्यसै अन्तर्गत स्थानीय सरकार चाँगुनारायण नगरपालिकाका सेवाहरूलाई प्रभावकारी बनाउने, जवाफदेही बनाउने र जनताहरूका अपेक्षाहरू कस्ता रहेका छन्, केही गुनासाहरू, प्रश्नहरू पनि छन् कि हामीले सम्पूर्ण जवाफदेही र प्रभावकारी बनाउनका लागि हामीले सहभागी हाम्रा चाँगुनारायण नगरवासी र चाँगुनारायण नगरपालिकाका जिम्मेवार निकायहरू, विभिन्न शाखा प्रमुखहरूलाई पनि हामीले कार्यक्रममा निम्त्याएका छौँ। म यो कार्यक्रममा चाँगुनारायण नगरपालिकाका शिक्षा शाखा अधिकृत दिनेश अर्याल सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसैगरी स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक टर्णबहादुर श्रेष्ठ सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी कृषि शाखा अधिकृत मणिराम दवाडी सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी पशु शाखाका पशु चिकित्सक उमेश लाल प्रधान सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी हामीबीच आजको यस टेलिभिजन संवाद कार्यक्रमको आयोजक अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका 3 नम्बर प्रदेश संयोजक आदरणीय कृष्ण गौतम सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो टेलिभिजन संवाद गरिरहँदाखेरि चाँगुनारायण नगरपालिकाले दिएका सेवाहरू जनताले कुन रूपमा लिनुभएको छ, सेवाग्राहीहरूले कुन रूपमा लिनुभएको छ, जनताका अपेक्षाहरू के छन्, आदरणीय नगर प्रमुखज्यूका योजनाहरू के छन् र नगरपालिकाका जिम्मेवार निकायहरू शिक्षा, स्वास्थ्य र खाद्य सुरक्षाका विषयमा नगरपालिकाका के कस्ता योजनाहरू रहेका छन्, चाँगुनारायण नगरवासीज्यूहरूले नदोहोऱ्याइकन आफ्ना प्रश्नहरू, विचारहरू राख्न सक्नुहुनेछ। म कार्यक्रमको सुरुवात चाँगुनारायण नगरपालिकाका शिक्षा शाखा अधिकृत आदरणीय दिनेश अर्याल सरलाई छोटो रूपमा चाँगुनारायण नगरपालिकाले शिक्षा क्षेत्रमा गरेका कुराहरू राखिदिन म हार्दिक आग्रह गर्दछु।
शिक्षा भनेको मानवीय सबैभन्दा बेसिक आवश्यकतामध्ये एउटा कुरा हो। हुन त हामीले घाँस बाँस कपास जस्ता चिजहरूलाई मात्र सामान्यतः बेसिक निड्स अर्थात् आवश्यक आधारभूत आवश्यकता भनेर परिभाषित गरेको देखियो, तर वास्तवमा शिक्षा चाहिँ संसारको मानवीय आवश्यकता हो भन्ने कुरा कतैबाट नछिपेको विषय हो। र यस विषयमा हाम्रो नगरपालिका जुन चाँगुनारायण नगरपालिका छ, यसले निकै धेरै सिन्सियर भएर काम गर्नुपर्छ र नगरपालिकाको लागि विशेष त एउटा जिम्मेवार नागरिक तयार गर्नको लागि हामीहरूले सम्पूर्ण नागरिकहरूको लागि भनेर विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। र विशेष त चाँगुनारायण नगरपालिकाले सर्वप्रथम शिक्षाको लागि यो शिक्षाको क्षेत्रमा कुनै पनि बालबालिकाहरू शिक्षाबाट विमुख नहुन् भनेर सम्पूर्ण नगरपालिकाबाट नै एउटा क्याम्पेन जुन थियो, सब बच्चाहरू शिक्षित रहने, 5 वर्षसम्मका कुनै पनि बच्चाहरू विद्यालय जानबाट वञ्चित नहुन् भन्ने यो क्याम्पेन हामीले सञ्चालन गऱ्यौँ र फलस्वरूप हामीले यसको रिजल्ट पनि पाएका छौँ। हामी सर्वप्रथम, सायद त सर्वप्रथम नै भन्नुपर्छ, हामी चाँगुनारायण नगरपालिका 5 वर्षभन्दा कम उमेरका विद्यालय जाने उमेरका विद्यार्थीहरू बच्चाहरू विद्यालय नजाने अवस्थाबाट हामी पार पाइसकेका छौँ र यसलाई हामीले कन्टिन्यू राख्नुपर्ने पनि आवश्यकता छ।
हामीसँग पशु शाखाका पशु चिकित्सक उमेश लाल प्रधान सर हुनुहुन्छ। उहाँलाई चाँगुनारायण नगरपालिकाले पशु क्षेत्रमा के कस्तो कार्यक्रम राखेको छ छोटोमा मूर्त रूपमा भनिदिनु होला।
त्यहाँको कृषकलाई पहुँच पुगोस् भन्ने उद्देश्यले हामीले त्यहाँका व्यवसायीलाई सिफारिस प्रदान गरेर अनुदान कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ र भविष्यका चाँगुनारायण नगरपालिकाले चाहिँ व्यावसायिक पशु पन्छी पालन गर्ने व्यवसायहरूको लागि अनुदानको कार्यक्रम पनि राख्ने योजना छ।
स्वास्थ्य क्षेत्रतर्फ अगाडि बढ्न चाहन्छु। चाँगुनारायण नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई कसरी प्राथमिकता दिएर के के कार्यक्रम अगाडि बढाइरहेको छ?
हाम्रो चाँगुनारायण नगरपालिकामा 8वटा स्वास्थ्य संस्था र 2टा सहरी स्वास्थ्य केन्द्र गरी जम्मा 10 स्वास्थ्य संस्थाहरू रहेको छ र यसबाट हरेक वडामा निर्देशित स्वास्थ्यका कार्यक्रमहरू निरन्तर रूपमा चलिरहेको छ र चाँगुनारायण नगरपालिकाले यस वर्ष विद्यालय नर्सको जुन एक विद्यालय एक नर्स कार्यक्रमलाई एउटा विद्यालयमा विद्यालय नर्सको पनि कार्यक्रमलाई सफल गर्न सफल भएका छौँ।
कृषि क्षेत्रमा राज्यले प्राथमिकता दिइरहेको छ। बजेट पनि दात्री निकायदेखि लिएर नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले पनि यथेष्ट बजेट छुट्याएको कुरा सुनिन्छ। चाँगुनारायण नगरपालिकामा चाहिँ कृषि क्षेत्रको अवस्था के छ सर?
नेपालका धेरै जनताहरू कृषिमा आधारित छन्, यो हामी परापूर्वकालदेखि भन्दै आएका हौँ। हाम्रो नेपाल सरकारले किसानहरूलाई धेरै कृषिमा बजेट राखिदिएको पनि छ। चाँगुनारायण नगरपालिकाले दूरदराजमा बसेका किसानहरू पनि समूहमा आबद्ध हुन् भनेर विगत जस्तै पाथरी सेवा केन्द्र, कृषि सेवा केन्द्र चौखेल, खरिपाटी सेवा केन्द्र, तीनवटा सेवा केन्द्र स्थापना भएको छ। यसमा हामी कृषि प्राविधिकहरू किसानहरूलाई समूहगत रूपमा आएर धागोलाई जसरी बाटेपछि डोरी बनाइसकेपछि त्यो डोरीबाट मात्रै धेरै काम लिन सकिन्छ भने चाहिँ समूहमा आबद्ध बनाएर किसानहरूलाई अगाडि बढाइरहेका छौँ।
चाँगुनारायण नगरपालिकाका अभिभावक आदरणीय नगर प्रमुखज्यू हुनुहुन्छ। केही जुन कुराहरू यहाँका चाहिँ शाखा प्रमुखहरूले राख्नुभयो, केही थप्न चाहनुहुन्छ यहाँ?
सबभन्दा पहिला शिक्षाबाटै सुरु गरौँ। शिक्षाको निर्देशकले राख्नुभएको छ, हामीले 75 साल असारमा चैतदेखि 74को चैतदेखि एउटा अभियान चलायौँ, डोर टु डोर क्याम्पेन गऱ्यौँ, विभिन्न पुरस्कारको व्यवस्था गऱ्यौँ। सबभन्दा धेरै विद्यार्थी भर्ना गर्ने, त्यो सेसनमा भर्ना गर्ने विद्यालयलाई पुरस्कृत गर्ने कुरा गऱ्यौँ, अभिभावकलाई इन्सेन्टिभ दिने, केही तालिमहरूमा केही सहुलियतहरूमा दिने कुरा गऱ्यौँ र एउटा व्यापक अभियान चलायौँ भर्नाको। र जेठ महिनामा हामीले एउटा सार्वजनिक सूचना निकाल्यौँ 75 सालको, कोही कसैले 5 वर्षदेखि 14 वर्षको उमेरभित्रको बालबालिका स्कुल नगएको आफ्नो टोल छिमेकमा, नातेदारमा काहीँ कतै चाँगुनारायण नगरपालिकाभित्र भेट्नुभयो भने नगरपालिकाको वडा कार्यालय, विद्यालय या जनप्रतिनिधि नगरपालिका काहीँ खबर गरिदिनु होला भन्ने त्यसरी सूचना सार्वजनिक पनि हामीले प्रवाह गऱ्यौँ। र असारमा भएको हाम्रो नगरसभाले 5 वर्षदेखि 14 वर्षको उमेरसम्मको कोही एकजना पनि बालबालिका स्कुल बाहिर अब छैन, 100% विद्यालय भर्ना भयो भन्ने हामीले घोषणा गऱ्यौँ। त्यो घोषणा गर्ने सम्भवतः मैले भन्दा के होला, नेपालमै चाँगुनारायण नगरपालिका पहिलो हुनसक्छ। 3 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयले हामीलाई सम्मानित पनि गरेको छ त्यो बापत। त्यसपछि हामीले विद्यालयको गुणस्तर, शैक्षिक गुणस्तरलाई सुधार्ने विभिन्न यो माइक्रो लेभलमा गरिएका धेरै कामहरू छन्। परीक्षा प्रणालीलाई सुदृढ गर्ने, शिक्षकहरूको पुनर्व्यवस्थापन गर्ने, एसईई परीक्षा तयारीको निम्ति हामी माघ 2 गतेदेखि एउटा सेन्ट्रलाइज परीक्षा गर्छौँ। त्यसपछि हरेक हप्ता हरेक स्कुलको 10 कक्षाको विद्यार्थीलाई प्रत्येक शनिबार हामी आइतबारदेखि शुक्रबारसम्म पढाउँछौँ र प्रत्येक शनिबार एउटा एउटा विषयको परीक्षा गर्छौँ। 5 वर्षदेखि 14 वर्षको उमेरसम्मको कोही एकजना पनि बालबालिका स्कुल बाहिर अब छैन, 100% विद्यालय भर्ना भयो भन्ने हामीले घोषणा गऱ्यौँ। त्यो घोषणा गर्ने सम्भवतः मैले भन्दा के होला, नेपालमै चाँगुनारायण नगरपालिका पहिलो हुनसक्छ। 3 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयले हामीलाई सम्मानित पनि गरेको छ त्यो बापत। नेपाल सरकारले निःशुल्क वितरण गर्ने भनेर घोषणा भएका औषधिहरू एक निमेष पनि स्वास्थ्य चौकीहरूमा अभाव हुन दिएका छैनौँ। औषधिको स्टेक छँदैमा हामी फेरि अर्को टेन्डर आह्वान गर्छौँ र हामीले चाँगुनारायण नगरपालिकाभित्र एउटा बर्थिङ सेन्टर सुरु गऱ्यौँ।
हामी आइसकेपछि र अर्को वडा नम्बर 8 को स्वास्थ्य चौकीमा हामी छिटै बर्थिङ सेन्टर सुरु गर्दैछौँ। अब अहिले चाँगुनारायणभित्रको कोही सुत्केरी हुने महिला हाम्रो जानकारीमा हाम्रो सम्पर्कमा आउनुभयो भने उहाँलाई नगरपालिकाको एम्बुलेन्सले निःशुल्क रूपमा बर्थिङ सेन्टरमा लान्छ, त्यहाँ सुत्केरी गराउँछ दक्ष प्राविधिकबाट। त्यसपछि बच्चालाई आमालाई न्यानो कपडासहित 2800 पैसा पनि दिन्छ। कृषिमा अलिकति नगदे बालीतिर हामी किसानहरूलाई उत्प्रेरित गर्दैछौँ। वडा नम्बर 5 मा हामीले 30,000 जति सहकारी त्यहाँको कृषि समूहसँग मिलेर 30,000 कफी खेती नगरपालिका समूह र चिया तथा कफी विकास बोर्ड को संयुक्त व्यवस्थापनमा आयोजना हामीले त्यो लगाएका छौँ। त्यसलाई हामीले नगरपालिकाले हाम्रो तर्फबाट गर्ने हरेक सहयोग हामीले गर्न सक्ने कुराहरू गरिरहेका छौँ। हाम्रो चाँगुनारायणको हाम्रो अर्थतन्त्रको फर्स्ट प्रायोरिटी, अहिले हाम्रो कामको फर्स्ट प्रायोरिटी कृषि भएको छैन, किनभने तीव्र सहरीकरण हुँदैछ। सयौँको सङ्ख्यामा युनिटहरूमा प्लटिङको कामहरू भइरहेको यहाँले देख्नुहुन्छ। घर जग्गाको कामहरू, घरहरू, बिल्डिङहरू, अझ धान फल्ने ठाउँमा, आलु फल्ने ठाउँमा या त कङ्क्रिटका बिल्डिङहरू बन्दैछन् या सडकहरू विस्तार हुँदैछन्।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका 3 नम्बर प्रदेश संयोजक आदरणीय कृष्ण गौतमज्यूलाई कार्यक्रमका विषयमा थोरै प्रकाश पारिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
गत एक वर्षदेखि हामीले चाहिँ चाँगु नारायणमा शिक्षा, स्वास्थ्य, खाद्य अधिकारमा जिम्मेवार निकायलाई जवाबदेही बनाउने कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस अन्तर्गत यहाँको समूह पनि गठन गरेका छौँ, मानवाधिकार समूह। हामीले नेपालको संविधानको मौलिक हक अन्तर्गत शिक्षा, स्वास्थ्य, खाद्य अधिकारलाई मौलिक हक अन्तर्गत व्यवस्था गरिएको छ। नेपाल धेरै अन्तर्राष्ट्रिय मानवाधिकार का महासन्धिहरूमा पक्ष राष्ट्र पनि भएको छ। त्यसले गर्दाखेरि नेपाललाई र अहिले कानुनहरू पनि बन्ने प्रक्रियामा छन्। त्यसले गर्दा कानुन बन्ने क्रममा पनि शिक्षा, स्वास्थ्य र खाद्य अधिकारलाई ग्यारेन्टी गर्ने गरी संविधानले गरेको मौलिक हकमा गरेको व्यवस्थालाई कसरी हामीले चाहिँ कानुनमा रूपान्तरण गर्ने र कानुनमा लेखेका कुराहरूलाई व्यवहारत रूपान्तरण गर्ने, उपभोक्ता अथवा जनतामाझ कसरी त्यो कुरालाई पुर्याउने भन्ने हिसाबमा हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि आज हामी नगरका प्रमुखज्यू, नगरका के छन् यस सम्बन्धी कार्यक्रम उहाँले प्रकाश पार्नुहुनेछ। त्यसपछि विषयगत कार्यालयबाट आउनुभएको, विषय विभागबाट आउनुभएका सरहरूले त्यस विषयमा के छ, नगरपालिकाले के गरिरहेको छ, के छ, के सेवा चाहिँ पाउन सकिन्छ, शिक्षा, स्वास्थ्य, खाद्य अधिकारमा पनि हामीले पाउने सेवाहरू के के हुन्। जस्तो कतिपय कुराहरू के छ भने शिक्षा, स्वास्थ्य, खाद्य अधिकारमा सरकारले राखेका कार्यक्रमहरू छन्, कार्यक्रम छन्, तर यो उहाँहरूको पनि कर्मचारीको अभावमा आदि इत्यादिको कारणले यी सबै कुराको बारेमा जानकारी जनता समक्ष छैन। सेवाग्राहीले ती कुराहरूको जानकारी नभएको कारणले गर्दा सेवा प्रदायक संस्थाले त्यो सेवा दिन सकिरहेको छैन, उसँग जनशक्ति छैन सबै वडा वडामा गएर त्यो बारेमा अवेरनेस गर्नलाई। त्यसले गर्दाखेरि हामीले मानवाधिकार समूह गठन गरेर त्यसको लागि लागिरहेका छौँ। त्यसले गर्दाखेरि यहाँ आज हामीले शिक्षा, स्वास्थ्य, खाद्य अधिकारका विषयमा केन्द्रित रहेर अरू पनि अधिकारका मानवाधिकारका कुरा गर्दाखेरि अरू पनि आउन सक्छन्। इन्सेकले मानवाधिकारको समग्र मानवाधिकारका कुराहरू गर्छ, मानवाधिकार सामाजिक न्यायको निम्ति काम गर्दै आएको संस्था हो। तर आज हामी यहाँ चाहिँ खास गरेर शिक्षा, स्वास्थ्य, खाद्य अधिकार, त्यो पनि हामी चाँगु नारायणमा केन्द्रित भएर सेवाग्राही सेवा प्रदायक संस्थाहरूबाट कस्तो खालको भूमिका निर्वाह गरेको छ, अझ के गर्दा सहज होला।
पशु स्वास्थ्य र नगर प्रमुखज्यूको समग्र कुरा पनि सुन्नुभयो। यहाँ त धेरै काम भएको रहेछ, बजेट पनि आएको रहेछ। हो, तपाईँहरू एकदम खुसी हो? कृपया आफ्नो विचार प्रश्न राख्न सक्नुहुन्छ।
मेरो प्रश्न चाहिँ हाम्रो स्वास्थ्यमा छ। यो अहिले जुन हाम्रो चाँगु नगरपालिकामा चाहिँ धेरै माटोहरू बेचबिखन भइरहेछ, त्यसको कारणले गर्दा धुवाँ धुलोले गर्दाखेरि हाम्रो जनस्वास्थ्यमा एकदम असर परिरहेको छ र हाम्रो अहिले हाम्रो सबैले देखिरहेको छौँ हाम्रो नगरकोट हाइवे धेरै वर्ष अघिदेखि यो बजेट आएर अथवा नआएर बनेको हो, त्यो सरकारले जानोस् र धेरै स्वास्थ्यमा जनस्वास्थ्यमा धेरै असर परिरहेको कारणले गर्दा के त्यो अहिलेसम्म के धुलो उडाइरहने हो?
हाम्रो चाँगु नारायण नगरपालिका 3 नम्बर वडामा एउटा स्वास्थ्य भवन छ। हालसालै मेयर साहबले पनि त्यहाँ गएर चाहिँ कार्यक्रम उद्घाटन गर्नुभएको छ। र त्यो स्वास्थ्य भवनमा अहिले हाम्रो कृषि शाखा, पशु सेवा शाखा र वडा स्वास्थ्य केन्द्र रहेको छ। त्यो भवन महिनामा 7 दिन चल्ने अनि त्यस पछाडि फेरि त्यहाँको स्थानीय व्यक्तिले तालाबन्दी गर्ने र सेवाग्राहीहरू आएर बाहिर चाहिँ नि म प्रेसर जाँच्छु, म यसको औषधि लिन्छु भन्छन्, दिनभरि घाममा बसिरहेको हुन्छ र सायद अहिले कर्म आउँदा आउँदै त्यहाँ बस्ने कर्मचारीहरू पनि बाहिर घाम तापेर बस्नु भएको छ, किनकि त्यहाँ अहिले तालाबन्दी भइरहेको छ।
स्वास्थ्यबारे चाहिँ अलिक चित्त बुझेको छैन क्या।
बर्थिङ सेन्टर खोल्या भनेको छ, बर्थिङ सेन्टरको बारेमा जनसमुदायमा चेतनामूलक कार्यक्रम चाहिँ भक्कै छैन सर। यसको लागि चाहिँ मैले अस्ति नै मिटिङमा सरहरूसँग कुरा राखेको त उहाँ सरलाई चाहिँ अलिकति जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो, र्यालीबाट गर्ने के के स्वयंसेविकाहरू राखेको छ भन्नुभयो। स्वयंसेविकाहरूले त्यति पर्याप्त मात्रामा खटेर काम गरिदिनु भएको छैन।
स्वास्थ्यका कुराहरू, स्वास्थ्य केन्द्रका खोपका कुराहरू, त्यसै गरी स्वास्थ्य बिमाका कुराहरू पनि उठेका छन्। यसको जवाफ राखिदिनु हुन म स्वास्थ्य शाखा जनस्वास्थ्य निरीक्षक तर्णबहादुर श्रेष्ठ सरलाई आग्रह गर्छु।
विगतभन्दा धेरै राम्रो तरिकाले चाहिँ स्वास्थ्यको सेवाहरू उपलब्ध भइरहेको छ। त्यहाँ हामीले समायोजनपछि त्यहाँ स्टाफ नर्स अनमी नर्सिङ हेय पाँचौँ र सिअयब अधिकृत छैटौँ, यी तिनवटा स्टेप अब तिनैजनालाई चाहिँ हामीले त्यहाँ समायोजन गरेका छौँ। त्यहाँ कुनै पनि स्वास्थ्यका हाम्रो निर्देशित कार्यक्रमहरू कुनै पनि कमी हुने छैन अब यो समायोजनपछि। तर जनता सेवा लिन आउँछन्, ताला लागेको छ त्यो ठाउँमा। यो दुःखको कुरो हो। ताला लाउनु एउटा समाधानको बाटो होइन। त्यो ताला लाउनु एउटा जनताको स्वास्थ्यमा खेलवाड गरेको जस्तो कुरो हो। र त्यहाँको जनता तपाईँ हामी मिलेर अब त्यो कसरी हुन्छ त्यो समस्या समाधान गर्नुपर्ने हुन्छ।
समाधान के गरी हुन्छ सर?
मैले कुरो अवगत गराएको छु र कार्यकारी सरले पनि यो कुरो बुझ्नु भएको छ र त्यसले तुरुन्तै यो समस्या समाधान हुनुपर्छ, नत्र हाम्रो कर्मचारी अब त्यहाँ घाम तापेर बस्ने अवस्था पुगेको छ।
कृष्ण सरलाई यो कृषिको बारेमा प्रश्न राख्न चाहन्छु। जस्तै उहाँले अहिले बजेट यति पारित भयो भनेर भन्नुभयो, हाम्रो वडामा चाहिँ नि हामीले गएर सम्पर्क गर्दाखेरि अब हामी यो कृषिमा केही गर्छौँ भनेर भन्दाखेरि हामीलाई चाहिँ नि नगरपालिकाबाट बजेट छुटिएको छैन भन्नुहुन्छ, यो के सही हो?
ठुलो क्षेत्रफल र धेरै सम्भावना भएको कृषक ठाउँ भएको ठाउँ, ठुलो क्षेत्रफल र धेरै सम्भावना भएकोलाई कृषिलाई 20-30 हजार पैसा दिने, अनि अब हामीले सम्बन्धित शाखामा गर्छ त बजेटै छैन हामी के गरौँ भन्ने, अनि अब तालिम गर्ने, अब तालिम गरेर तालिमको उपलब्धि के कति गरियो र कृषि जुन तालिम मात्रै बाँडेर के किसान माथि जान सक्छन् त?
कृषि सेवा शाखा भनेको छ, त्यहाँ कृषि सेवा शाखामा जाँदाखेरि एकजना कर्मचारी भेटिन्छ, उहाँलाई चाहिँ यो हाम्रो गाई भैँसीहरूको एआई गर्नु पऱ्यो भने प्राविधिक छैन भन्नुहुन्छ। त्यहाँ प्राविधिकको पनि कमजोरी देखिए।
गत साल मैले नै कृषिबाट चाहिँ धानको बिउ लगेर वितरण गरेँ। वितरण गरिसकेपछि चाहिँ धान राम्रो भएन। दवाडी सर अगाडि हुनुहुन्छ, मैले उहाँसँग चाहिँ प्रस्ताव पनि राखेँ, नगरपालिकामा हाम्रो बिना म्यामसँग पनि गएर कुरा गरेँ, फोटो खिचेँ, सब लगेर देखाएँ, त्यसको केही उपाय भएन। अब अहिले जस्तै पशुको पनि अब कस्तो भने उहाँहरू बस्नु भएको छ झौखेलमा 3 नम्बरमा होइन, 1 देखि 3सम्म समेट्नु भएको छ भन्नुहुन्छ, तर अहिलेसम्म 1, 2, 3कै मान्छेलाई पनि थाहा छैन त्यो पशु विभाग कहाँ छ भनेर।
कृषिका क्षेत्रमा धेरै प्रश्नहरू उठे, हाम्रो कल्पनाजीले पनि, त्यसै गरी हाम्रो नेउपाने सरले धेरै अरू लगायत साथीहरूले धेरै प्रश्न राख्नुभयो। म कृषि शाखा अधिकृत मणिराम दवाडी सरलाई उठेका प्रश्नहरूको जवाफ दिन म हार्दिक आग्रह गर्छु।
कृषिमा छ, नभएको होइन, तपाईँहरू समूहगत रूपमा आउनुभयो भने तपाईँहरूकै लागि हो त्यो पैसा, तपाईँहरूकै लागि सञ्चालन गर्नको लागि हो। र अर्को कुरा माटोको कुरा भने धेरै उठ्यो। 1 इन्च माटो बन्नको लागि 1000 वर्ष लाग्छ। हेर्नुहोस् त, 1000 वर्षमा 1 इन्च माटो बन्छ भने अब हामीले माटोको माया तपाईँ हामीले पनि गर्नुपर्छ। माटो निर्देशालयबाट हामीले माटो जाँच गऱ्यौँ, वडामा 3 नम्बर वडामा रमा बहिनी यहीँ हुनुहुन्छ, त्यहाँ माटो जाँच गर्दाखेरि हाम्रो 6 देखि 7 पिएच हुनुपर्नेमा सबैजनाको माटो एभरेजमा 90% माटो अम्लीय छ।
जब नगरपालिका अन्तर्गत 5वटा सेवा केन्द्र र नगरपालिका छ, हाम्रो प्राविधिक साथी जम्मा अहिले काम गर्ने साथीहरू 3जना छ। 5वटा सेवा केन्द्र 3जना साथीले सञ्चालन गर्नु पर्दाखेरि अब सेवा कसरी प्रवाह गर्ने र कसरी भइरहेछ भन्ने कुरो यहाँले मनन गरिदिनु होला। र अब कृत्रिम गर्भाधानको चाहिँ कुरा गर्दाखेरि सामान छैन भन्नुभयो, त्यो कुरा पनि सत्य हो। सामान हिजो मात्रै मैले चाहिँ प्राप्त गरेको छु। अब यो हप्तादेखि त्यहाँ चाहिँ यो काम सुचारू रूप हुन्छ, यहाँ निर्धक्क भएर बस्नु भए हुन्छ।
माटोहरू सब दोहन भएर भट्टा भट्टामा गइरहेको छ। के यो नगरपालिकासँग स्वीकृति लिएर लगेको हो कि आफू खुसी लगेको हो? त्यत्रो चाहिँ नि उर्वर जमिन सब चाहिँ माटो हामीलाई चाहिँ धुलो उडाउँदै हाम्रो घरलाई चाहिँ नि रङ्ग्याउँदै धुलो बनाउँदै त्यो गइरहन्छ।
म चाहिँ कृषि व्यवसायी भएको हुनाले मैले घरेलुमा चाहिँ दर्ता गरेँ। त्यहाँ सहज रूपमा 100 रुपियाँमा महिलाको नाममा चाहिँ व्यवसाय दर्ता हुने रहेछ र नगरपालिकामा कृषि व्यवसाय दर्ता गर्दाखेरि चाहिँ 4 देखि 5 हजारसम्म लाग्ने रहेछ। त्यो चाहिँ एउटा किसानले बिहोर्न अलिक गाह्रो हुन्छ कि?
बाटो लगिरहेको छ मेरो गाउँको घरको घर अगाडिको बाटो दुमदुम धुलो उडेर बसिरहेको छैन। मैले अहिले गाडी रोकेको छु माटो लान नदिने भनेर। त्यति भएर अहिले चलादाखेरि नत्र अस्तिदेखि 5 बजीदेखि गाडी कुद्छ, त्यसको लागि के छ?
शिक्षा, स्वास्थ्य अनि त्यस्तै खाद्यान्नको पक्षमा हेर्ने गर्दछ र ती दौरानमा कतिपय ठाउँमा गएर बुझ्दा, कतिपय कुराहरू हेर्दाखेरि के देखेँ भनेदेखि जस्तो शिक्षा क्षेत्रमा आमूल परिवर्तनको लागि सबै शिक्षाविददेखि लिएर अनि विद्यालयहरूदेखि लिएर होइन हरेक सचेत नागरिकहरू सचेत भएको चाहिँ देखेँ। तर के चाहिँ देखिनँ भने त्यसमा त्यो सचेतताले के पाएँ भने भाषिक दक्षता मात्र ल्याउन खोजिएको हो कि जस्तो देखियो। हाम्रो नगरपालिकामा कस्तो जनशक्तिको खाँचो छ, के कुराको अभाव छ र शिक्षामा त्यसै पनि एकैचोटि परिणाम देखिने होइन र आज चालिएको कदमले 10 वर्ष पछाडि, 20 वर्ष पछाडि अथवा 15 वर्ष पछाडि चाहिँ हामीले यस्तो नागरिक उत्पादन गर्दैछौँ भनेर कुनै पनि विद्यालय, कुनै पनि कलेजहरूले भनेको देखिन्न।
हामी भूकम्प पीडित अब एउटा घर बनाउनु नक्सा बनाउनु गयो, नक्सा बनाउनु गएपछि त्यहाँको स्थानीय त्यहाँको वडाको नगरपालिका उसले भ्याउँदैन, अनि अब फलाना भेट्नुहोस् भन्छ, अनि फलाना भेट्नु 30 र 40 हजार हामीले तिर्नुपर्ने हुन्छ भूकम्प पीडितले एउटा नक्सा बनाउनु।
विभागीय प्रमुख सरहरूले जवाफ दिइसक्नु भएको छ र केही प्रश्नका जिज्ञासाहरूका उत्तरहरू छुटेका छन् भने र आफ्नो प्रतिबद्धता सहितको जवाफ राखिदिनु हुन म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्छु।
नगरपालिकाको इन्जिनियरले नक्सा बनाउन पाउँदैन, उसलाई फुर्सद नभएर होइन, उसलाई कानुनी हिसाबले पनि उसलाई नक्सा बनाउन हामीले दिएका छैनौँ। अरू नै बाहिरको इन्जिनियरबाट नक्सा बनाउनु पर्छ, त्यो बाबत पैसा तिर्नुपर्छ, फेरि त्यहाँ तिर्ने राजस्व पनि तिर्नुपर्छ। नियमअनुसार तिर्ने भन्दा बाहेक घुस माग्यो भने सम्बन्धित वडा अध्यक्ष या मलाई सिधै सम्पर्क गरेर फलानाले यसरी घुस माग्यो भनेर खबर गरिदिनु भयो भने त्यो प्रहरीलाई, अख्तियारलाई जल्ला गरिदिनु भए पनि हुन्छ। अब माटोको बेचबिखनको दोस्रो कुरा आएको छ। यो चाहिँ म सबै चाङ्गुनारायणवासीलाई आह्वान गर्छु, कोही पनि जग्गा धनीले, माटो धनीले कसैलाई पनि माटो नदिनुहोस्, नबेच्नुहोस्। माटो एक टुक्रा पनि जाँदैन। तर सेवाग्राहीहरू मेरो घडेरी सम्झाउनु पर्यो, मेरो खेत चाहिँ माथि ढिस्कोमा पर्यो, यो मिलाउनु पर्यो, म यति माटो बेच्न चाहन्छु भनेर निवेदन लिएर नगरपालिकामा आउनुहुन्छ। र संविधानले कानुनले दिएको कुरा के भने उनको सम्पत्तिको बेचबिखन गर्ने अधिकार छ। अब हामी कसैले पनि माटो नदिने हो भने माटो जाँदै जाँदैन। बन्द भएका स्कुलहरूको कुरा अघि धेरै छलफल भयो। यो नगरपालिकामा आएको हामी 2.5 वर्ष भयो, तर अहिले हामीले जवाफ दिनुपर्ने चाहिँ 50 वर्षदेखि भएका विकृति विसङ्गतिहरूको पनि प्रश्न उठ्छ र हामीले एन्सर दिनुपर्ने छ। रमिलाजीले उठाउनु भएको स्कुल करिब 15-16 वर्ष अगाडिदेखि बन्द भएको होला। त्यहाँका स्थानीय अभिभावकहरू, प्रहरू, पूर्व व्यवस्थापन समितिका सदस्यहरू, जनप्रतिनिधि सबैलाई पत्रचार गऱ्यौँ, तपाईँको स्कुल मर्ज हुँदैछ, बन्द हुँदैछ, तपाईँ के गर्नुहुन्छ भन्ने हिसाबले वान गऱ्यौँ, चिठीपत्र गऱ्यौँ। त्यसमध्ये 3वटा स्कुलहरू अभिभावकहरू पनि जुर्मुरायो र आउनुभयो, हामीले पनि सहयोग गर्ने वादा गऱ्यौँ र 3वटा स्कुल फेरि रिभाइभ गऱ्यौँ। जस्तो सचिलाजीले अहिले उठाउनु भएको एउटा स्कुल पनि धेरै वर्षदेखि बन्द भएको, 3वटा स्कुलहरू अहिले हामीले चलायौँ। जो पहिले 10औँ वर्षदेखि विद्यार्थी थिएनन्, 5वटा स्कुल चाहिँ त्यहाँको शिक्षकहरूलाई विद्यार्थी भएको स्कुलहरूमा सरुवा गऱ्यौँ। प्राइभेट स्कुलमा भन्दा सरकारी स्कुलमा विद्यार्थी सङ्ख्या बढेको छ। 14 वर्षदेखि 5 वर्षसम्मको बच्चालाई हामीले स्कुल पुर्यायौँ है, भर्ना गऱ्यौँ है 100% भनेको, फेरि बिचमा छोडेर आउँछन्, त्यो ड्रप आउट भन्छ त्यसलाई, त्यसमा पनि हामीले काम गर्नुपर्ने स्थिति छ। 3 नम्बरको स्वास्थ्य संस्था, यो पनि धेरै वर्ष अगाडिदेखि, आजभन्दा 10 वर्ष अगाडि बनेको होला, राजेशजीले उठाउनु भएको, सरकारी बजेटबाट बनेको। पहिलो कुरा त त्यो बन्दैमा धेरै विवाद थियो 3 नम्बर वडामा, पुरानो भएको ठाउँमा बनाउने कि त्यहाँ नयाँ ठाउँमा बनाउने भन्नेमा धेरै ठुलो अदालतसम्म केस पुग्यो, त्यहाँ बन्यो। बन्दा कसरी बनेछ भने ल्यान्ड पुलिङको एउटा स्थानीय समझदारी भएछ र निजी मान्छेको जग्गामा पनि सरकारी स्वास्थ्य संस्था बनेछ, निजी मान्छेको जग्गा समेत पर्ने गरी। त्यसलाई उहाँलाई त्यसको सट्टा अन्त अलिक पछाडि, पछाडिकोलाई उता पछाडि, पछाडिकोलाई उता पछाडि दिँदै जाने एग्रिमेन्ट एउटा भएको रहेछ। त्यो एग्रिमेन्ट चाहिँ पुरा कार्यान्वयन भएको हुनाले जसको जग्गामा भवन बनेको छ उहाँले चाहिँ समय समयमा मलाई के भयो त भनेर आएर अवरोध गर्ने, ताला लाउने गर्दै हुन्छ। वार्ताको माध्यमबाट हामीले धेरैचोटि दर्जनौँ पटक बैठकहरू बस्यौँ र त्यसलाई समाधान गर्ने अनेकौँ प्रयत्नहरू हामी मालपोत, अदालत, नापी सबै बसेर पनि गरेका छौँ। र फेरि कहिलेकाहीँ त्यो समस्या पुरै समाधान नभइसकेको हुनाले बल्झेर आउँछ। त्यो बल्झाउने पनि अलिकति स्थानीय साथीहरूले सहजीकरण गरिदिनु भएको भए समस्या समाधान हुन्थ्यो होला।
बल्झाउने पनि त्यहीँ, सुल्झाउने पनि त्यहीँ भएर पनि अलिकति राजेशजीले पनि कुरा बुझ्नुभएको छ। यो चाहिँ नगरपालिकाले एक्लैले समस्या समाधान गर्न नसकेको हो। चाँगुनारायण नगरपालिकाको 9 वटामा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम विस्तार भएको छ। यो वर्षदेखि कार्यान्वयन हुँदैछ। यसमा सबैलाई म बधाई पनि दिन चाहन्छु, सबैको सहयोगको निम्ति धन्यवाद दिन पनि चाहन्छु। राम्रा राम्रा प्रश्नहरू आए, त्यो प्रश्नले हामीलाई कहाँ कहाँ हामी कमी कमजोरी पनि गर्दैछौँ कि भन्ने हिसाबले घचघच्याउन पनि सहयोग गरेको छ। सुझाव पनि तपाईँहरूबाट प्राप्त भएको छ। यो सबै काम मेयरले यहाँ अगाडि बस्ने मान्छेहरूले मात्रै गरेर हुँदैन। हामी सबैले यो हाम्रो नगरपालिका हो, हामी नगरवासी हौँ, हामीले यसलाई बनाउनु पर्छ, हामी सबै लाग्नुपर्छ भन्ने नगरपालिकाले सामुदायिक विद्यालयहरू राम्रो सहयोग गरेका छौँ, मिलेर गर्दैछौँ। एउटा विद्यालयमा कृषि जेटिए 18 महिने कोर्स पढाउँदैछौँ। क्रमशः सबै विद्यालयमा, धेरै विद्यालयमा प्राविधिक शिक्षालाई लाने कोसिस पनि गर्दैछौँ। नेपाल इन्जिनियरिङ कलेज जो चर्चित छ, धेरै विवादको बिचमा छ, त्यसमा पनि नगरवासीले सहुलियतमा त्यहाँ पढ्न पाउने गरी इन्जिनियरका धेरै विधाहरू छन् इन्जिनियरिङ सेक्टरका त्यहाँ, त्यो एउटा ठुलो प्रतिष्ठित संस्था हो नेपालको। त्यसलाई चाहिँ चाँगुनारायणको स्वामित्व हुने गरी र चाँगुनारायणवासीको त्यसबाट धेरै प्राविधिक शिक्षा, उच्च उच्च तहको प्राविधिक शिक्षा प्राप्त गर्ने गरी हामी त्यतातिर लान कोसिस गरिरहेका छौँ। त्यो एक एक पाइला अगाडि पनि बढ्दैछ।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। यहाँ नगर प्रमुख भएर आउनुभएको लगभग 2.5 वर्ष भयो।
2.5 वर्ष
अब यहाँले निर्वाचनका बेला प्रतिबद्धताहरू पनि गर्नुभएको थियो, केही कार्यान्वयन पनि गर्नुभयो, जनताहरू पनि सन्तुष्टै देखिनुभयो। अब मूर्त रूपमा भनिदिनुहोस् त, 1, 2, 3 अब बाँकी रहेको 2.5 वर्षमा चाँगुनारायण नगरपालिकाको मुहार कसरी फेरिन्छ?
चाँगुनारायण नगरपालिकाका सबै वडाका महत्त्वपूर्ण सडकहरू हामी कालोपत्रे गरिसक्नेछौँ। धेरै काम हामीले यो 2 वर्षमा गऱ्यौँ, तर आज पनि हामीले बर्खामा जुत्ता मोजा खोलेर पेन्टमाथि सारेर हिँड्नुपर्ने बाटोहरू छन् चाँगुनारायण नगरपालिकाभित्र। अब 2.5 वर्षमा त्यस्तो बाटोहरू एउटा पनि यहाँहरूले देख्न पाउनुहुन्न। 12 महिना दमकल र एम्बुलेन्स कम्तीमा चल्ने गरी हामी निर्माण गर्छौँ। र चाँगुनारायण नगरपालिकामा प्रत्येक घरमा नगरवासीलाई एउटा स्वच्छ सफा शुद्ध पानी आउने धारो पुर्याउने हाम्रो लक्ष्य छ। त्यो हामी 2.5 वर्ष पनि लाग्दैन, त्योभन्दा 1 वर्ष अगाडि नै अब 1.5 वर्षमा हामी त्यो कुरा पुरा गर्नेछौँ। चाँगुनारायण नगरपालिकाको काउमा छैन, त्यो 6 वर्ष अगाडि केन्द्रीय सरकारले ठेक्का दिएको हो, तर हामीले दबाब दिँदैछौँ। दबाब धेरै प्रधानमन्त्री कहाँ म गएँ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल कहाँ गएँ, प्रचण्ड कहाँ गएँ, संसदको विकास समिति कहाँ गएँ, धेरै कुरा यहाँहरूले बुझिसक्नु पनि भएको छ। त्यस सिलसिलामा भोलि भौतिक पूर्वाधार मन्त्रीलाई मैले यहाँ हामीले नगरपालिकाले बोलाएको छ। भोलि सडक विभागको डिजीदेखि आयोजना प्रमुखदेखि लिएर मन्त्री समेत सचिवहरू सबै भोलि यो बाटो निरीक्षण गर्न आउनुहुनेछ। त्यो उहाँहरूलाई पनि साथी राखेर देखाएर 10-15 जना भए जति सबै मिडियाकर्मीहरूलाई पनि त्यहाँ मैले निम्ता गरेको छु। अनेक त्यसलाई दबाब दिने हिसाबले हामीले आफ्नो ठाउँबाट गर्ने कुरा गरिरहेका छौँ र अहिलेसम्मको स्थिति हेर्दा मेरो ख्यालमा 3 महिना 4 महिनासम्ममा बन्छ होला। उत्पादनमुखी भयो भने बजेटको कमी छैन, तर त्यसलाई चाहिँ खालि अनुदान लिने एउटा विषय मात्रै कृषिको नबनोस् भन्ने हाम्रो चिन्ता। कृषि सुरु गर्ने, 10-20 लाख अनुदान लिने, 2-4 वर्षपछि नगर्ने, त्यस्तो खालको चाहिँ ट्रेन्ड पनि हाम्रोमा छ। त्यस्तो नहोस्। मान्छेको आय आर्जन हुन्छ, रोजगारी बढ्छ, मान्छेले पैसा कमाउँछ भने त्यस्तो कामको निम्ति हामी पैसा खर्च गर्छौँ। छ त्यस्तो बजेट हामी जति पनि बढाउँछौँ। महिलाहरूका निम्ति एक महिला एक तालिम भनेर हामीले अभियान सुरु गरेका छौँ। प्रत्येक महिलाले एउटा तालिम लिउन् र त्यो त्यसैमा आय आर्जनको काम गरून्, स्वरोजगारको काम गरून्। के तालिम दिने भनेर हामीले नगरपालिकाले हिजो निर्णय गर्थ्यौँ। मन्टेसोरी ट्रेनिङ, ब्युटिसियन ट्रेनिङ, यो अचार बनाउने ट्रेनिङ, के के ट्रेनिङ गर्थ्यौँ। यसपालि चाहिँ हामीले महिलाहरूले के तालिम चाहिँदो रहेछ त माग्नुहोस् भनेर तपाईँहरूलाई के के तालिम चाहिन्छ माग्न आउनुहोला भनेर सार्वजनिक सूचना गरेका छौँ, आह्वान गरेका छौँ।
यहाँहरूले अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, जिज्ञासाहरू राखिदिनु भयो। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यस कार्यक्रममा चाँगुनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख सोमप्रसाद मिश्रज्यूले आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, उठेका जिज्ञासाहरूको उत्तर दिनुभयो र आगामी दिनका प्रतिबद्धताहरू, चाहे पिच गर्ने होलान्, चाहे शिक्षाका सुधारका कुराहरू होलान् अथवा युवालाई दक्ष बनाउने सन्दर्भमा पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजको यो टेलिभिजन संवाद कार्यक्रमलाई हामी यहाँ अन्त्य गर्दैछौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नमस्कार।